अझै दामी, अझै दामी। किनभने नि कला र कला भन्ने कुरा नि सानो ठुलोमा हुँदैन, इज्जतमा हुँदैन। म उहाँभन्दा कति ठुलो होला, तर उहाँ त प्रतिभा छ, ठुलो हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु है।
नमस्ते, फेमस अनलाइन टिभी हेरेर बसिरहनुहुने दर्शक महानुभावहरूमा यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चार आलि स्थित धारा खोला भन्ने स्थितमा चाहिँ हामी त्यहाँ महोत्सव मेला लागिरहेको थियो र हामी मनिषकै साथमा हामी गएको थियौँ र मनिषको साथमा जाँदाखेरि मनिषको फ्यान यति धेरै बनेको रहेछ, यति धेरै बनेको रहेछ, यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। मनिषले आज संसारको मनमुटुको एउटा माया जुन जित्न सफल हुनुभएको छ। मनिष आज संसारको मनको ढुकढुकी बन्न एकदमै सफल हुनुभएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी त्यो मेलामा पुग्न बित्तिकै उहाँको फ्यानहरू फोटो खिच्न यहाँ यसरी क्यु लागिरहेको यहाँहरूले देखिरहनु भएको छ। र मैले धेरै यसको विषयमा चाहिँ सम्बोधन गरिरहनु पर्दैन, यहाँहरूले हेरिरहनु भएको छ। र यहाँहरूले जुन फेमस अनलाइन टिभीलाई माया गरेर सब्सक्राइब गरिरहनु भएको छ, यहाँहरूले वाच गरिरहनु भएको छ, त्यसको लागि जति वाच गर्नुहुने आदरणीय दाजुभाइहरू, स्वदेश विदेशमा रहनुहुने, नेपालमै रहनुहुने दाजुभाइहरूलाई धेरै धेरै फेमस अनलाइन टिभीबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.
उमेरमा, 9 वर्षको उमेरमा हजारौं दर्शकले हेरिरहेको आँखालाई निर्धक्क हात फैलाएर अगाडि बढ्ने व्यक्तित्व मनिष लिम्बुलाई हामी सम्मान गर्न चाहन्छौँ आज कमिटीको तर्फबाट।
सानो सानो घर मिली परेको छ गाउँ मेरो, त्यही गाउँमा तिमीलाई लगी।
धेरै धेरै धन्यवाद उज्जवलजी, स्वाङजी र मनिष लिम्बुलाई। अबको यहाँदेखि पछाडिको यो स्टेजको कोरियोग्राफी सबै उहाँहरूकै माझबाट हुनेछ। मैले उज्जवलजीसँग अलिअलि कुरा गरिसकेको छु र म माइक्रोफोन अबको तपाईँहरूको माझमा कर्णप्रिय आवाजका धनी उज्जवल थेबेलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ओके, मेरै शब्द सङ्गीत छ यसमा, तपाईँहरूले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ। एक बारको जिन्दगी बजाइदिनु होला प्लिज। यो मेरो लास्ट सङ, त्यस पछाडि मनिषले तपाईँहरूलाई एकदमै नचाउनुहुन्छ है त। म चाहिँ थोरै मेरो घाँटी एकदम दुखिरहेको छ, तैपनि तपाईँहरूको लागि। ओके, let's rock guys. थोरै रिभर्ब बढाइदिनु होला प्लिज। एक बारको जिन्दगी हो भोलि हाँसौँ।
छैन भर हाँसौँ नदीलाई खोलेर।
एक बारको जिन्दगी हो भोलिको छैन भर हाँसौँ न दिलै खोलेर, गरी लानु के पो छ र भोलिको छैन भर नाचौँ न कम्मर भाँचेर। एक बारको जिन्दगी हो भोलिको छैन भर हाँसौँ न दिलै खोलेर, गरी लानु के पो छ र भोलिको छैन भर नाचौँ न।
छैन नाचौँ न कम्मर भाँचेर, कम्मर भाँचेर, कम्मर भाँचेर, नाचौँ न कम्मर भाँचेर। अब पूर्वेली भाइ स्लोमा। एक बारको जिन्दगी हो भोलिको छैन भर, हाँसौँ न दिलै खोलेर, मरे लानु के पो छ र भोलिको छैन भर, नाचौँ न कम्मर भाँचेर। एक बारको जिन्दगी हो भोलिको छैन भर, हाँसौँ न दिलै खोलेर, मरे लानु के पो छ र भोलिको छैन भर, नाचौँ न कम्मर भाँचेर, कम्मर भाँचेर, कम्मर भाँचेर, नाचौँ न कम्मर भाँचेर, नाचौँ न कम्मर भाँचेर, नाचौँ न कम्मर भाँचेर। Thank you. कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै होइन, एकदमै दुईजनै बिरामी छौँ, दुईजनाकै घाँटी बसेको छ। 5 दिन भयो तपाईँहरू पत्याउनुहुन्छ, सुतेकै छैन हामी। दिउँसो एक्लै। लभ you to हजुरलाई। ओके, बिरुको वान को कोले हेर्नु लाग्छ भन्नुहोस् त, हात उठाउनुहोस्। हाम्रो नेपालको एकदमै लेजेन्ड हिरो हुनुहुन्छ दयाहाङ राई, फ्यामिली प्याकवाला हिरो दाइ हुनुहुन्छ। त्यसकै पार्ट 2मा चाहिँ मनिष र मैले खेलेको छौँ। मनिषको एकदम राम्रो छ, मेरो चाहिँ गुन्डाको रोल छ है। पछि हलमा हेरेर फेरि ह्याट भन्नु होला। ओके, लास्ट सङ एउटा लिम्बू सङ सुन्नुहुन्छ? मेरै सङ्गीतमा छ यही माङ्गेना सानो, हाम्रो माङ्गेना बहिनी हुन्छ नि, को कोले चिन्नुहुन्छ हात उठाउनुहुन्छ एकचोटि। ओके, माङ्गेना र मनिषको पहिलो गीत फक्ताङलुङ सेसे लिम्बू सङ मेरै कम्पोजमा यही 13 गते, 13 तारिक रिलिज हुँदैछ। प्लिज सबैले हेरिदिनु होला एकचोटि। फक्ताङलुङ सेसे ट्र्याक बजाइदिनु प्लिज। ओके, फक्ताङलुङ सेसे प्लिज। लिम्बू भाषा नबुझ्ने सम्पूर्ण जति पनि हुनुहुन्छ तै पनि तालीले साथ दिनु होला है त। ल गीतसँगै ताली बजाउनुहोस् न।
कस्तो रमाइलो लाग्यो क्या, म घाँटी दुख्दा पनि तपाईँहरूलाई अझै। अब एउटा लास्ट सुनाएर म जान्छु, त्यस पछाडि मनिषसँगै हुनुहोस् ल। ओके। तिमी बिना कसरी एक्लै पो बाँच्छु म, तिमी बिना कसरी एक्लै पो हाँस्छु म। ओके, यो बजाइदिनु होला। मनिषले चाहिँ थोरै नाचेर साथ दिनुहुन्छ है त। तिमी बिना ट्र्याक बजाइदिनु होला लास्ट। मेरै शब्द सङ्गीत छ थोरै। ओके, धेरै झुमेर, थोरै झुमेर साथ दिनु होला, थोरै साथ बढाइदिनु होला प्लिज।